ImageKhabar.com.
यात्रुको विगतका वर्षभन्दा धेरै गुनासो नआए पनि टिकट भने अझै सहज रूपमा उपलब्ध नभइसकेको बताउँछन्। भनेको समयमा बसको टिकट नपाउँदा अझै घर पुग्न कठिनाई भइरहेको यात्रुहरूको भनाइ छ। कोही 7 दिनसम्म टिकटकै लागि बस पार्कसम्म धाउँदा पनि टिकट नपाएको बताउँछन् भने कोहीले एकै दिनमा टिकट सहज रूपमा उपलब्ध भएको बताउँछन्।
टिकट त म अस्ति नै आएको, 3 दिनदेखि आएर छु, भर्खर पाएको आज।
टिकट चाहिँ आजै आएर आजै पाइयो सर, यहीमा हामी खुसी छौँ।
टिकट लिनलाई त साह्रै गाह्रो भयो। हिजो अस्तिदेखि साथीहरूलाई फोन गरेर टिकट लिन लगायो, साथीहरूले टिकटै पाएन भन्छ। त्यस पछाडि हिजो आएर फेरि तपाईँको फेरि टिकट लिन लाग्दा धेरै गाह्रो भयो।
दसैँ नजिकैले गर्दा टिकटमा मनोमानी हुने गरेको गुनासो भने यात्रुहरूको अझैसम्म पनि रहेको छ। यता बाटोमा कुनै सवारी साधन बिग्रिएर वा अन्य कुनै कारणले जाम भएमा अविलम्ब सवारी साधनलाई सहज बनाइने मन्त्री रघुवीर महासेठ बताउनुहुन्छ।
नामढुङ्गाभन्दा तल कुनै गाडी बिग्रिँदाखेरि 1-2 घन्टा जुन रोक्ने सिस्टम थियो, गाडी ठिक नहुन्जेल, अहिले हामीले क्रेन, लोडर सबै राखिसकेका छौँ। गाडी बिग्रिने बित्तिकै त्यसलाई हामीले व्यवस्थित गर्ने गरेका छौँ।
घर जाने यात्रुको सुरक्षाका लागि ट्राफिक र प्रहरीले दिनरात गस्ती गर्ने र कुनै अप्रिय घटना भइहालेमा तुरुन्त पुगिहाल्ने व्यवस्था गरेको छ। प्रहरीले बस पार्क र सम्बन्धित ठाउँहरूमा माइकिङ मार्फत यात्राका बेला हुने सम्भावित अप्रिय घटनाहरू रोक्न यात्रुलाई सचेत बनाउँदै आइरहेको छ।
सस्तो भाडामा राम्रो सिट मिलाइदिन्छु भनेको भरमा लोभमा परी परिचय नखुलेको व्यक्तिसँग टिकट खरिद नगर्नुहोला। याद राख्नुहोस्, ठगी हुन सक्छ। टिकट लिँदा सम्बन्धित काउन्टरबाट मात्र लिनुहोला।
दशैंको बेला उपत्यकाबाट 2/3 सर्वसाधारण बाहिरिने गरेको तथ्याङ्क रहेको छ। एकातिर चाडपर्वका बेला सवारी साधनको टिकट सहज नहुने र यात्राका बेला जामले दिक्क हुँदै आइरहेका गुनासोलाई कम गर्न सरकारले यो वर्षदेखि विशेष व्यवस्था गरेको दावी गरे पनि यात्रीको गुनासो भने अझै रोकिएको छैन। इमेज टेलिभिजनका लागि क्यामेरा पर्सन लक्ष्मण मान डंगोलका साथ नवीन शर्माको report.
For more news and updates, subscribe, like and follow